हेलो साथीहरू, नमस्कार। अब चाहिँ जापानमा कुक भिसामा तपाईँहरू नआउनु होला। मैले भन्न खोजेको हाम्रो कुक साथीभाइहरू जति पनि आउनु खोज्नु भएको छ नेपालबाट, अहिले त लेडिजहरू पनि आउने सिस्टम छ होइन। अब जापान सरकारले यस्तो टाइट गर्दै लगेको छ कि अब कुन कहिले चाहिँ यहाँ बसिरहेको मान्छेहरू पनि फर्केर जानुपर्ने स्थिति आउनेवाला छ। अझ 2028 पछि त अब धेरै नै टाइट गर्ने हरेक कुरामा तपाईँको। त्यही भएर जो सिस्टममा बस्न सक्छ ऊ चाहिँ बस्न सक्छ। अब धेरै इन्डियन रेस्टुरेन्टहरू पनि अब यस्तै तालो भने गाह्रो हुनेवाला छ। अब अझै पनि मैले देख्छु कता कता चाहिँ यति कोटा उति कोटाको भिसाको भनेर चाहिँ विज्ञापन जस्तो गरेको देखाएको थिएँ मैले होइन। अब आउनुभयो भने तपाईँले ऋण नतिर्दै, तपाईँको ऋण पनि तपाईँले पुरा पूर्ति नगर्दै फर्कन पर्ने स्थिति भयो भने बहुत गाह्रो हुनेवाला छ। जति सोचे जस्तो अब चाहिँ विदेशको चाहिँ सहज छैन, हरेक देशले टाइट गर्दैछ। त्यसमा अब जापानले पनि विदेशीको लागि एकदम कडाइ गरेको अब हामीले सुनिएकै छ होइन। अब त्यति हामीलाई अरू धेरै कुरा त थाहा छैन। हामी सामान्य कुक भिसामा बसेका साथीहरूको लागि पनि अलिकति गाह्रो हुनेवाला छ। यो इन्सुरेन्स, पेन्सन नतिर्नेहरूको लागि पनि भिसा रिन्यू गर्ने बेला भिसा दिएको छैन। पुरानो यति इन्सुरेन्स किन नतिरेको, तिरेर आइज भनेको मेरै एकजना साथीलाई पनि भनेको छ होइन। त्यही भएर इन्सुरेन्स नतिर्ने, पेन्सन नतिर्ने, हरेक कुरा सिस्टममा नबसेकोलाई त अहिले रिन्यू गर्ने बेला पनि गाह्रो भइरहेको छ होइन। अब तपाईँहरू हरेक सिस्टममा बस्न नसकेपछि बहुत गाह्रो हुनेवाला छ। जापान आउने नयाँ कुक साथीभाइहरूले चाहिँ एकदम सोचेर सम्झेर मात्रै आउनु होला है। अब चाहिँ बहुत गाह्रो हुनेवाला छ है त।